नमस्ते सम्पूर्णमा स्वागत छ तपाईलाई यस भिडियोमा। अबदेखि विवाहित छोरीले पनि अंश दाबी गर्न पाउने भए यो विषय लिएर आएको छु। सर्वोच्चले एउटा नजिर बसालेको छ कि 2072 साल असोज 14 गतेभन्दा पछाडि जसको बिहे भयो उहाँहरूले बुवा आमाको सम्पत्ति यानि कि पैतृक सम्पत्तिमा अंश दाबी गर्न पाउनुहुन्छ। मानौ कुनै छोरीको 2072 साल असोज 14 गतेभन्दा अगाडि बिहे भइसकेको थियो भने उहाँलाई बुवा आमाले चाहेपछि दिनुहुन्छ, दिन्छु भनेपछि दिनुहुन्छ, उहाँहरूले लडेर लैजान पाउनुहुन्न किन बिहे भइसकेको छ भनेर त्यस्तो व्यवस्था छ भने अब 72 साल असोज 14 गतेभन्दा पछाडि जसको बिहे भयो हैन, उहाँहरूले अंश दाबी गर्न पाउनुहुने भयो के अबदेखि। भनेको भाइहरू अंशवण्डा गर्न मालपोत जाने बेला अब भाइहरूले ख्याल के गर्नु पर्यो भने अंशवण्डा गर्न जाँदै हुनुहुन्छ भने 72 असोज 14 भन्दा पछि बिहे भएका बहिनीहरूलाई पनि साथै लगेर जानुपर्ने भयो हैन। अनि वडा कार्यालयबाट पनि त्यस्तै खालको सिफारिस आउनुपर्ने होला, फलानो र फलानोको छोराछोरी, छोरी यति छोरा यति, यति छोरीमध्ये यतिजना छोरीको असोज 14 गतेभन्दा अगाडि बिहे भइसकेको र बाँकी यति छोरी र यति छोरा गरी जम्मा यतिजना अंशियार रहेको भनेर लेख्नुपर्ने हुन्छ है। कुरा यति हो, एउटा विषय भयो। अर्को विषय के छ भने यदि कुनै श्रीमान श्रीमती बीच झगडा भयो, श्रीमतीले श्रीमानको जग्गा दाबी गर्ने भयो, केस भयो, कुनै कारणले होला, अब उसलाई केस पर्यो भने अहिले अलिक टाठामाठाले के गरिदिन्छन् भने जस्तो दुई भाइ छ होइन, तीन भाइ छ, कति भाइ छ, कुनै एउटा भाइलाई श्रीमतीले मानव सम्बन्ध विच्छेदको केस होस् अथवा अन्य कुनै केस पर्दाखेरि के हुन्थ्यो भने आफूले अलिकति सानो टुक्रा अंश बापत ल्याएर बाँकी सबै त्यो दाइ हो कि भाइलाई दिने होइन, अनि त्यही सानो टुक्रा चाहिँ देखाउने र त्यहीबाट अलिकति त्यहीबाट 50% काटेर श्रीमतीलाई दिने, उसले त अंश मागेको छ होइन, त्यसरी उसलाई अंशबाट वञ्चित गरिन्थ्यो। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि भन्छु, कुनै श्रीमान श्रीमती बीच केस भयो, श्रीमतीले अंश पाउने गरी केस भइरहेको छ भने अंश दाबी गर्ने गरी श्रीमानले के गर्थ्यो भने बाबुबाट आफूले पैतृक सम्पत्ति जो अंश लाग्छ, आफूले पाउने जो सम्पत्ति छ त्यो सबै नरम करम मिलाएर बराबर भाइहरूबीच बराबर नबाँडेर के गर्थ्यो, भाइ अथवा दाइलाई धेरै दिने, आफ्नो भाग पनि तँ लैजा भन्ने, आफूले अलिकति ल्याउने, त्यसपछि त्यही अलिकतिबाट केसमा जो श्रीमतीसँग केस परिरहेको छ उहाँलाई त्यही थोरैबाट बाँडेर दिने, त्यस पछाडि भाइबाट बकस ल्याउने अथवा कसरी हुन्छ पछि त्यो केस सुल्झाइसकेपछि अनि भाइहरूबीच बकसबाट हुन्छ कि कसरी हुन्छ आफ्नो भागको सम्पत्ति ल्याउने हुन्थ्यो चलन। अब त्यो पनि हट्यो, त्यसो गर्न पनि नपाइने भयो। अब के गर्नु पर्यो त भने आफू मातहतका अंशियारलाई असर नपर्ने गरी आफूले पाउनुपर्ने भाग जति हो, अंश जति हो, त्यो सबै ल्याउनु पर्ने हुन्छ। यदि अघिको केसमा कुनै भाइले त्यसो गरेको खण्डमा उसको श्रीमतीले के गर्ने पाउने भयो त, होइन यसको जग्गा यति होइन, यसले पाउने अंश यति होइन, हामीलाई चाहिँ मर्का पर्यो, पुरै सम्पत्ति जति छ त्यसबाट टाउके भाग लगाएर कति उसको भागमा पर्छ, उसको श्रीमानको भागमा पर्छ, त्यति चाहिँ पाउनुपर्ने हो भनेर उहाँले लड्न पाउनुहुने भयो हैन। यसले गर्दा के हुन्छ भने यदि महिला साँच्चीकै पीडित महिला हुनुहुन्थ्यो यदि भने उहाँहरूले आफ्नो अंश लाग्ने अंश पर्ने जति भाग छ, जति अमाउन्ट छ, त्यो सबै पाउनुहुने भयो। उहाँको श्रीमान लगायतका जो परिवार छ उसले परिवारले मिलेर उहाँलाई अंशबाट वञ्चित गर्न पाउनु हुँदैन अब है। जति श्रीमानले पाउनु पर्ने हो, यदि कुनै केस थिएन भने बराबर गर्दाखेरि जति पाउनु पर्ने हो त्यति नै उसको भागमा ल्याएर त्यसको 50% बल्ल श्रीमतीले पाउने भए। भनेको कुनैका परिवार मिलेर सम्पत्ति अब नरम करम नमिलाएर भनौँ न, बराबर नबाँडेर उसलाई त केस परेको छ, उसलाई थोरै दिउँ अहिले, त्यो केस सकिन्छ, त्यसको आधा उसले लैजान्छ, सबै लैजाओस् बरु, अनि पछि भाइहरूबाट बकस भएर ल्याउँला भनेर भन्थे भने अब त्यो गर्न पाइँदैन है त। यसले गर्दा महिलालाई के भयो, जो यदि साँच्चीकै पीडित महिला हुनुहुन्थ्यो भने उहाँलाई राहत मिलेको छ, उहाँलाई न्याय मिलेको छ। अब पुरुष पीडित थियो भने त यसमा यसले कुनै न्याय गरेको चाहिँ छैन। अब कानुन हो, नजिर हो, अदालतको फैसला हो, अदालतको व्याख्या हो, सबैले मान्नुपर्छ। यदि दुईवटा विषय लिएर आएको थिएँ। एउटा विवाहित छोरी जो 72 असोज 14 गतेभन्दा पछाडि बिहे गर्नुभयो, उहाँहरूले पनि अंश दाबी गर्नुहुने भयो अथवा अंश भाइहरूको अंश बण्डाउँदा उहाँ पनि उपस्थित गराउनु पर्ने भयो, होइन भने उहाँले पछि अंश दाबी गर्न सक्नुहुन्छ। मेरो बिहे मानौ न 73 सालमा भएको हो, मेरा भाइहरूले यति यो मितिमा अंश बण्डा गरेका हुन् र मलाई त्यो अंशबाट वञ्चित गरियो, मलाई पैतृक सम्पत्ति पाउनुपर्ने मेरो हक कायम गरी पाऊँ भन्नुभयो भने त्यो अंशवण्डा बदर गरेर फेरि उहाँलाई पनि भाग लगाउनु पर्ने हुनसक्छ। अर्को मैले दोस्रो कुरो के गरेँ, यदि कुनै अंशियारको कुनै छोराको श्रीमती अथवा अर्को कोही अंशियार हुनसक्छ, उहाँहरूलाई मर्का गर्ने गरी उक्त छोरालाई, उक्त अंशियारलाई जानी जानी थोरै जग्गा दिएर त्यो केस सल्टाउने अथवा उसलाई कम दिने, उसलाई चाहिँ अंश पाउनुपर्ने अंशबाट वञ्चित गराउने नियत थियो भने त्यो पनि अब गर्न नपाइने भयो। यदि त्यस्तो गरिसकेको छ भने पनि पछिबाट उहाँले होइन पैतृक सम्पत्ति जम्मा यति हो, अंशियार जम्मा यति हुन्, यसरी डिभाइड गर्दाखेरि टाउकै भाग लगाउँदाखेरि यति पर्छ र योबाट मैले यति पाउँछु भनेर भन्नुभयो भने उहाँले त्यो पाउनुहुने भयो। यी भए दुईटा अपडेट मालपोत सम्बन्धी विषयमा। यसपछि अन्य विषय पनि लिएर आउनेछु। यदि तपाईँलाई कुन विषय मनपर्छ, कुन विषय आवश्यक छ, कुन विषय जान्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस् है त। हवस्, नमस्ते।